मैले देख्दाखेरि त तपाईँको अहिले मात्रै होइन, 7 साल यताका सबै नागरिकता छानबिन गरेर उच्चस्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर गलत ढङ्गले लिएका नागरिकताहरू सम्पूर्ण खारेज गर्नुपर्छ। वंशजको जति अङ्गीकृतका सन्तान छन् ती सबैलाई वंशजको नागरिकता लिने, नागरिकता दिने भनेर त रवि लामिछानेहरू सबैले सहमति नै जनाएका छन् त संसदमा। अस्ति त्यही भएको हो त, होइन र? तर अर्कै देशको नागरिक नेपालको गृहमन्त्री भइरहेछ। हेर्नु, पासपोर्ट अर्को देशको, उहाँले त भन्नुभएको नि, म नेपालको नागरिकता लिन्न, म नेपालको प्रेस कानुन मान्दिनँ, म नेपालको सूचना विभागको कार्ड लिन्न, म नेपालमा यो कार्ड लिनुपर्छ भने, म नेपालको नागरिक हुनुपर्छ भने म श्रम स्वीकृति लिएर काम गर्छु भनेर आफै यसरी देखाएर बोल्नु भएको छ नि टिभीमा। अहिले पनि छ होला त्यो भिडियो, हो नि होइन? भनेको म नेपाली नागरिकता म लिन्न, म नेपालको नागरिक होइन त भन्नुभएको आफ्नै मुखले। अब श्रम स्वीकृति लिनु भनेको उताको पासपोर्ट प्रयोग गर्नु भएको थियो त्यो बेलासम्म पनि, हो नि? पासपोर्ट प्रयोग मैले गरेकै छैन, बनाएको मात्रै हो भन्यो भने अर्कोको पासपोर्ट प्रयोग गर्ने भनेको उहाँसँग यहाँको पनि पासपोर्ट थियो होइन? र नेपालकै पासपोर्ट देखाएर म कोरिया उडेँ है भनेर पनि एयरपोर्टमा यसो देखाएर जानुभएको फोटो पनि तपाईँसँग छ होला मोबाइलमा, होइन? सबैसँग छ, नगर्नुपर्ने सबै गर्नुभएको छ। अब उहाँका विषयमा अनुसन्धान हुनु पर्दैन त? न तपाईँको सिरियाको मान्छे न रवि लामिछानेको मान्छे, यी दुवै देशका विरोधी हुन्, यी दुवै विदेशी एजेन्ट हुन्, यी दुवै देशका दुश्मन हुन्। अब दुवै देशका दुश्मन हुन् भने 10 वर्ष मैले 50 सालमै लेखाएको थिएँ, पञ्चायतमा बटुलेको कालो धनलाई तपाईँको प्रयोग गर्न कान्तिपुर भन्ने पत्रिका खुल्यो पूर्व सिडिओहरूबाट, अञ्चलाधीशहरूबाट। मैले त्यति बेलै लेखाएको छु यो कुरा, हेर्नुहोस्। अनि यिनीहरूको त्यो कान्तिपुर भन्ने पत्रिका अंशबन्डा गरेर मालिकहरू फुटे, अंशबन्डा गरेर फुटेपछि अर्को राष्ट्रिय दैनिक आउँछ अर्बौँको लगानीमा। यहाँ यो स्थिति भएको हुनाले यी समाचार रोकिदेऊ भन्ने रविको चाहना थियो। त्यो कैलाश सिरोयाले भनेको भए रोकिन्थ्यो, उनले नरोकिदिएको कारणले रविले ठोकेको कुरामा कुनै पनि शङ्का छैन। तर के रविले नठोक्नु पर्थ्यो त? के नागरिकताको बारेमा अनुसन्धान नगर्नु पर्थ्यो त? आफ्नो विरुद्धको समाचार नआओस् भनेर भन्दा भन्दै आएको कारणले आफूसँग जे हतियार थियो नि, यो जानकारी रविलाई पहिलोचोटि गृहमन्त्री हुँदैखेरि थियो। हेर्नुहोस् है, यो जानकारी रविलाई गृहमन्त्री हुँदा पहिलोचोटि पनि थियो, अस्ति पनि यो थियो। तर यो अहिले चाहिँ आफ्नो विरुद्ध समाचार आएकै कारणले भएकै हो। तर सिरोहिया ठिक थिए त? थिएनन् नि, होइन र? जनताले यसलाई एकदम बडा सिरा सिरामा विभाजन गरेर प्रष्ट बुझ्नुपर्छ। हामी खराबै भए पनि मेरो देशको गृहमन्त्री हो, म उसको विरोधी नै भए पनि मेरो देशको गृहमन्त्री हो, र मेरो देशको गृहमन्त्रीले कसलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा अमेरिकनले भन्ने होइन, ऊ मेरो दुश्मनै हो। यहाँभित्र झगडै भए पनि मेरो गृहमन्त्री हो। यसकारण यो सोझो नेपाल विरुद्धको हस्तक्षेप हो। यहाँभित्र हामी झगडा गरौँला, कुन हो, कुन कानुनी छ हो, कुन विदेशीले जे भन्यो त्यो गर्छन् नि त।
तर यहाँ त पार्टीहरू हेर्नुहोस् त, नेपाली काङ्ग्रेस पार्टी नै सिरोयालाई बचाउन लागि परेको छ। प्रधानमन्त्री प्रचण्डले पनि चाहिँ अब उनी निर्दोष छन् भन्ने कुरा आइरहेको छ।
यसैले भनेको कसलाई अनुसन्धान गर्नुपर्छ पर्दैन, अमेरिकनले भन्ने तिमीले गरेको यो इन्टेन्सनले गर्यौ, यो प्रक्रिया गलत छ, हामी भनौँला हाम्रो गृहमन्त्रीलाई, हाम्रो देशको पार्टीलाई, हाम्रो देशको नेताहरूलाई हामी भनौँला। तर अमेरिकनले बोल्ने कुनै पनि छुट छैन, छुट दिन सकिँदैन। विदेशी एजेन्टहरूको विरुद्धमा हामीले पहिलादेखि भन्दै आएका कुराहरू सुनिएको थिएन। पापको घडा फुट्दै गएपछि आपसमै एक आपसमा ठोकिएर त्यो पाकेट मार्नेहरूले हिसाब मिलेन भने आपसमा कुटाकुट गर्छन् नि, त्यसरी कुटाकुट गरेपछि अहिले जनताले थाहा पाइरहेका छन्। यो असाध्यै राम्रो कुरा भएको छ। जस्तो म रवि लामिछानेको यो गलत कामको विरोध गर्छु भन्दैमा रवि लामिछानेले गरेको काममा अमेरिकाले गरेको हस्तक्षेपको म समर्थन गर्दिनँ। हेर्नुहोस्, म रवि लामिछानेकै पक्षमा उभिन्छु त्यसमा, किनकि ऊ मेरो देशको गृहमन्त्री हो नि त अहिले, होइन? र उसले गरेको काममा उसले गर्ने हस्तक्षेपको म विरुद्धमा उभिनँ भने म नेपाली हुन्न, म नेपाली हुन्न। पहिला अहिले काङ्ग्रेस, एमाले, माओवादी यी सबै रासोपा जति पनि मान्छेका स्वतन्त्र भनेका मान्छेहरू छन् ती सबै मान्छेले यहाँ अनुसन्धान गर्नु हुँदैन थियो, पक्राउ गर्नु हुँदैन थियो भनेर अमेरिकनले भनेको कुराको विरोध गर्दैन भने त्यो नेपाली होइन। यसैले रवि लामिछानेसँगको कुराहरू बेग्लै छन्, बेग्लै कुरा गरौँ। तर यो के के भयो, यो पक्राउ गर्नु हुँदैन थियो भनेर अमेरिकनहरूले बोल्ने होइन। यो सन्दर्भमा प्रश्न आयो भने र यो सन्दर्भमा चर्चा गर्नु पर्यो भने अमेरिकनको विरोधमा रवि लामिछानेको पक्षमा उभिन्छु।